अहिले भइरहेको संसद, अहिले भइरहेको सरकार र अहिले भइरहेको राजनीति व्यवस्थाभित्रबाट जसले जे प्रतिपक्षले गरोस् वा अन्य कसैले गरोस्, त्यहाँ संसदमा विरोध गर्नुको कुनै अर्थ छैन।
उहुँ,
त्यो भनेको यो व्यवस्था रहन्जेलीसम्म त्यसले केही हाम्रो नेपाली उसमा चाहिँ के को न्यानो भन्छ होइन, त्यो जनताले बाहिर झट्ट हेर्दाखेरि भ्रष्टाचारको अर्थात् यो अपराधको यो व्यथितिको विरोध त फलानाले त गर्यो है भन्ने त देखिएला, तर अल्टिमेटली घुमिफिरी रुम्जाटार भने जस्तो त्यही अहिले विरोध गर्ने मान्छे कुनै पनि बेला अहिले जसलाई अपराधी करार गरिएको छ त्यहाँ तिनै अपराधीहरूसँग गएर साँठगाँठ गरेर सत्ता चलाउनु पर्ने, अनि चलाउनु पर्ने भविष्यमा मात्र होइन चलाइसकेका, एकअर्कामा चाहिँ साँठगाँठ गरेर सत्ता चलाएर चाहिँ मिलीभगत भएका र एकअर्कामा मित्रवत व्यवहार प्रदर्शन गरिसकेका देखाएका मान्छेहरू नै र तिनै राजनीतिक दलहरू नै कहिले सत्तामा रहेर कहिले प्रतिपक्षमा रहेर एकले अर्काको कट्टु खोलाको स्थिति मात्रै हो।
उहुँ, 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 उहुँ,
यसले यो देश, यो समाज र यो देशका जनताको दीर्घकालीन रूपमा समस्याको समाधान चाहिँ गर्दैन।
उहुँ,
त्यसको दीर्घकालीन समस्याको समाधान चाहिँ यो देशको विरुद्धमा रहेको र जनताको विरुद्धमा, नागरिकको विरुद्धमा रहेको संविधान र त्यो संविधानले अङ्गीकार गरेको राजनैतिक व्यवस्था जसलाई कथित गणतन्त्र भनिएको छ, त्यो सङ्घीयतासहितको गणतन्त्र, भलै सङ्घीयता आफैमा कुनै राजनीतिक व्यवस्था त होइन, तर यिनीहरूले भजन गाउँदाखेरि चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र भनेर चाहिँ त्यो एउटै शब्दावली जस्तो गरेर यो राजनीतिक व्यवस्था नै हो भन्ने बनाएर त्यसरी भनेका छन्।
उहुँ, उहुँ,
त्यो गणतन्त्रात्मक जुन व्यवस्था, कथित गणतन्त्रात्मक व्यवस्था छ, यसको अन्त्य नहुन्जेलसम्म चाहिँ दीर्घकालीन यो देशको लागि समाधान चाहिँ होइन।
उहुँ, उहुँ,
तथापि अहिले सर्फेसमा बाहिर झट्ट हेर्दाखेरि चाहिँ एकदमै धेरै अपराध गर्नेहरूको विरुद्धमा कम अपराध गर्ने बोलेको देख्दा चाहिँ त्यो कम अपराध गर्ने चाहिँ सदाचारी रहेछ कि भन्ने एउटा अनुभूति जनतालाई पर्न सक्छ।
उहुँ।
आफ्टर अल यिनीहरू फेरि भोलि गएर तिनै अहिले बढी अपराधी भनिएकासँग मिल्छन्, मिल्नुपर्छ। किन त भन्दाखेरि यी सबैको डेस्टिनेसन र यी सबैले मानेको चाहिँ यही व्यवस्था हो।
होइन।
जसले यही व्यवस्थालाई मान्छ त्यो निरपराधी हुँ, सदाचारी हुँ भनेर भन्न सक्ने कुनै ठाउँमा त्यो अवस्थै रहँदैन।
उहुँ,
किनभने अपराध, भ्रष्टाचार र व्यथितिको परिकल्पना नै यो संविधान, यो संविधान अन्तर्गत रहेको कानुन र यो संविधान अन्तर्गत रहेको व्यवस्थाले अपराध र व्यथितिको परिकल्पना गरेको छ। त्यसैले यो संविधान र यो व्यवस्था, संविधानले परिकल्पना गरेको जुन व्यवस्था छ त्यसलाई जसले मान्छ त्यो सदाचारी हुँ भन्ने अवस्था र ठाउँ रहँदैन।
उहुँ। तर प्रतिपक्षले जुन किसिमको अहिले विषयवस्तु उठाएको छ, यो त जायज विषयवस्तु होइन र?
हजुर, मैले 3 वर्ष अगाडि कुनै अपराध गरेको थिएँ।
उहुँ,
3 वर्ष अगाडि गरेको अपराध चाहिँ अहिले मान्छेले करिब करिब बिर्सिसके।
उहुँ,
तपाईँले चाहिँ अहिले भर्खर अपराध गर्दै हुनुहुन्छ, अहिले भर्खर गरेको अपराध चाहिँ देखिरहेका छन्, सुनिरहेका छन्। त्यसैले मैले 3 वर्ष अगाडि गरेको अपराधको अपराधी, अपराध गर्ने अपराधीले अहिले तपाईँले भर्खर गरेको अपराधको विरुद्धमा बोल्दाखेरि चाहिँ म सदाचारी जस्तो देखिन्छु।
उहुँ,
जस्तै म तपाईँलाई ठ्याक्कै यसमा त्यो दृष्टान्तै दिएर भनौँ, प्रचण्ड हिजो अस्ति सरकारमै थिए,
उहुँ,
प्रचण्डको पालामा 3-3 पटक प्रधानमन्त्री भए। उनले गरेका अपराधका बारेमा मान्छेले अहिले ऊ प्रतिपक्षमा खासै छैनन्, तर प्रतिपक्षमा भए जस्तो गरेर बोल्दाखेरि चाहिँ ए यी चाहिँ सदाचारी रहेछन् भने जस्तो देखिन्छ।
उहुँ,
तर यिनै काङ्ग्रेस र एमालेका तमाम भ्रष्टाचार र अपराध जुन 46 सालदेखि गर्दै आइरहेका थिए ती सबैलाई प्रचण्डले स्वीकार गरेर, ती अपराध र भ्रष्टाचारलाई स्वीकार गरेर मित्र शक्तिको रूपमा पटक पटक चुनावी गठबन्धन र पटक पटक सरकारमा मिलीभगत, सत्ता मिलीभगत गरिसकेको कारणले गर्दा यो प्रचण्डले बोलेको कुरा भ्रमपूर्ण, बोलेको कुरा ठिक हो, तर उसले बोलेर निकाल्न खोजेको रिजल्ट चाहिँ केही पनि होइन।
उहुँ, उहुँ, उहुँ,
किन भन्दाखेरि काङ्ग्रेस सबैभन्दा राम्रो थियो कुनै बेला प्रचण्डको लागि।
उहुँ,
त्यो प्रचण्डले काङ्ग्रेसलाई एकदमै राम्रो थियो भनेका बेला चाहिँ त्यो समयमा चाहिँ काङ्ग्रेस निरपराधी सदाचारी थियो र थिएन।
उहुँ,
अपराध त 46 सालदेखि भएको हो। कुनै बेला एमाले, अहिलेको एमालेसँग पार्टी नै एकीकरण गरिसकेका थिए। अहिले जसरी केपी ओलीलाई सत्तो शराब गरिरहेका छन्, यिनै प्रचण्ड हुन् केपी ओलीलाई महान नेता भनेर पार्टी एकीकरण गर्ने, चुनावी गठबन्धन गर्ने, अनि त्यस पछाडि सत्ता मिलीभगत गर्ने।
उहुँ,
त्यसैले प्रचण्डले यो जुन खेतीपाती गरिरहेका छन्। यो खेतीपाती चाहिँ जनता भुल्याउने खेतीपाती हो। किन भन्दाखेरि अहिले उठाइरहेका जुन इस्युहरू छन् प्रचण्डले, ती इस्युहरू बिर्सिन्छन् र भोलि आफ्नो राजनैतिक भाग्य भविष्य निर्माण गर्ने, निर्माण मात्र होइन बचाउने को लागि यिनै काङ्ग्रेस, यिनै एमाले र यही अहिलेको घन्टे पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलीभगत गरेर सत्ता चलाउँछन्। त्यसैले यसमा मैले अगाडि पनि तपाईँलाई भने यो बेअर्थी कुरा किन हो भन्दाखेरि यो व्यवस्थाले नै अपराधको परिकल्पना गरेको छ र अपराध गर भनेको छ। कुनै जनताले, कुनै पत्रकारले सोध्यो भने कहाँ गर भनेको छ, म भनिदिउँला कहाँ गर भनेको छ भनेर। यो व्यवस्थाले नै परिकल्पना गरेको अपराध, यो व्यवस्था र यो संविधानले र यो संविधान अन्तर्गतका कानुनले नै परिकल्पना गरेको त्यो व्यथितिलाई स्वीकार गर्ने व्यवस्था उत्तम छ भन्ने अनि अपराध र व्यथितिको चाहिँ विरुद्धमा बोल्नु भनेको त्यो एक प्रकारको पाखण्डपन हुन्छ। त्यसैले सत्ता पक्षले गरोस् वा प्रतिपक्षले गरोस् यसको म चाहिँ कुनै अर्थ देख्दैन। तर फर the time being अहिले जुन इस्यु गृहमन्त्रीको विरुद्धमा उठेको छ, जनताले हेर्दाखेरि साउन्ड्स गुड भन्छ नि, सुन्दाखेरि अच्छा भन्छ नि, सुन्दाखेरि राम्रो, त्यो साउन्ड्स गुड चाहिँ हो है, सुनिँदाखेरि राम्रो चाहिँ लाग्छ। तर यो अपराध र व्यथितिको विरुद्धमा जो बोलिरहेको छ अहिले त्यो आफै पनि अपराधी हो। कुनै समय अपराध गरिरहेको थियो र अहिले अपराधी जसलाई करार गरेर ऊ बोलिरहेको छ तिनै अपराधीहरूसँग सत्ता मिलीभगत पटक पटक, एकपटक होइन, झुकिएर होला एकपटक त, तर जानी बुझिकन इन्टेन्सनली सत्ता मिलीभगत, चुनावी मिलीभगत, तपाईँको पार्टी नै एकीकरण गराइसकेको कारणले गर्दाखेरि जनताले यो बुझ्नुपर्छ, यो दीर्घकालीन समाधान होइन।
तर सरकारकै पक्षमा भएका केही शीर्षस्थ नेताहरूले पनि त फेरि एक किसिमले नेपाली जनताकै आवाज बोलेको अवस्था छ अहिले।
बरु सत्ता पक्षभित्रबाट यो आवाज उठाउने प्रचण्डले बोलेको भन्दा सत्ता पक्षभित्रका सांसदहरूले आवाज उठाउनु चाहिँ त्यहाँ निस्वार्थपन देखिन्छ, लाभको अपेक्षा देखिँदैन। लाभको अपेक्षा हो भने त चुप्प लागेर बसेर त्यहीँभित्रबाट लाभ लिन्थ्यो नि, हो। त्यसको बरु एउटा करेक्सनको वेमा लैजान्छन् कि यिनीहरूले भन्ने एउटा दिन्छ। तर सामान्यतया त्यो दुईजना तिनजनाले त्यो करेक्सन गर्ने, त्यो पनि एउटा सांसदको रूपमा रहेका कस्ता कस्ता अपराधीहरूले यो सत्ता चलाइरहेका छन् भन्ने कुरा त प्रष्टै छ होइन। बरु त्यो केही हदसम्म अर्थपूर्ण हुन्छ। तर प्रचण्डहरू बोल्नु भनेको चाहिँ त्यो त पूर्णतया त्यो अहिले त सामाजिक सञ्जालमा आइरहेछ नि छेपारो प्रवृत्ति भनेर हो। त्यो छेपारो प्रवृत्ति मात्रै नभनौँ, यो अपराधलाई अझ बढावा दिने, त्यो कसरी बढावा दिने भन्दाखेरि झुक्क्याउने, जनतालाई झुक्क्याउने, यी हामी छौँ है अपराधको खबरदारी गर्ने भन्ने, तर अपराध र अपराधीलाई नै साथ समर्थन अन्तरीबाट चाहिँ गरिरहने प्रवृत्ति जुन प्रचण्डको छ, यो चाहिँ अझ बढी देश र जनताको लागि, नागरिकको लागि खतरनाक छ। तपाईँले अगाडि भनेको सत्ता पक्षबाट जस्तै सुनिल शर्मा भन्ने एकजना सांसदले बोल्नुभयो, उहाँ लाभको आश नगरिकन, स्वार्थको कुनै पैरवी नगरिकन, आफूतर्फको पैरवी नगरिकन उहाँले जुन बोल्नु भएको छ, त्यस्तै 10-20 जना सांसद बरु त्यही दलभित्रबाट सत्ता पक्षबाटै निस्किने हो भने त्यो एउटा अर्थपूर्ण हुन्छ र जनतालाई पनि एउटा राम्रो मेसेज जान्छ है। प्रचण्डको चाहिँ पटक पटक टेस्ट भइसकेका यिनै अपराधीहरूसँग बसेका, ऊ आफै अपराधी हुन्, ऊ आफै व्यथितिका, साँच्चै भन्नुहुन्छ भनेदेखि यो देशमा सबैभन्दा बढी व्यथितिलाई इनरोल गराउने काम, व्यथितिलाई भित्र्याउने काम, भ्रष्टाचारलाई भित्र्याउने काममा एक नम्बर क्याटेगोरीमा राख्दाखेरि प्रचण्ड 2 नम्बरमा पर्दैनन्, एकै नम्बरमा पर्छन्। त्यसैले ती मान्छेको त्यो कुरा गरेर अर्थ छैन।
होइन, अब तपाईँले
आम नागरिकलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत फेरि पनि यो छेपारो प्रवृत्तिबाट नझुक्किनको लागि र यिनले के गर्छन् भन्ने आशा नराखिदिनको लागि मसँग हजारौँ दृष्टान्तहरू छन्, यी ठुला अपराधी हुन् भन्ने कुरा। त्यसैले त्यस्ता मान्छेको पछाडि लागेर त्यस्ता मान्छेको कुरा पत्याएर यी प्रतिपक्षी होइनन्, यी यथार्थमा प्रतिपक्षै होइनन्। देखाउँदाखेरि बाहिर देखिँदाखेरि अङ्कगणितीय हिसाब किताबले कानुन र संविधान त प्राविधिक रूपमा प्रतिपक्ष भए होलान्, तर सत्ता पक्षले गरेका सबै क्रियाकलापमा यिनको अन्तर्यमा गएर मिलीभगत हुन्छ। हिजो अस्ति देखिहाल्नुभयो एउटा यो ऋषि धमलासँगको कार्यक्रममा यो हाम्रो बटम लाइन हो भनेर अघिल्लो दिन भने, भोलिपल्ट अर्का सप्तरङ्गी कुरा गरेर हामीले अहिले चाहिँ यो संसदको अवरोध चाहिँ हटाउनु पर्यो भनेर भनिदिए। भनिसकेपछि भोलि अर्को कुरा बोल्छन्, पर्सि अर्को कुरा बोल्छन्। ती प्रत्येक कुरामा चाहिँ ताली बजाएर बस्नु भनेको नागरिकहरूले आफ्नो समय बर्बादी गर्नु हो। नागरिकहरूले बुझ्नुपर्छ यी अहिले यो व्यवस्थालाई मानेर बसेका राजनीतिक दलबाट यो देशको भाग्य र भविष्य।
भनेपछि गणतन्त्रीय व्यवस्थामा जति पनि शीर्षस्थ नेताहरू, मन्त्री, प्रधानमन्त्रीहरू बनेका छन्, यिनीबाट देशमा परिवर्तन आउने कुनै पनि आशा गर्न सकिँदैन।
अब मैले तपाईँले भनेको उत्तर फ्याट्टै हो भनेर भनिदिँदाखेरि जनतालाई यो बायस भएर पूर्वाग्रही रूपमा चाहिँ कसैबाट यो गणतन्त्रको विरुद्धमा कसले चलाएको रहेछ त्यस्तो पनि भनिदिन्छन् होइन। म तपाईँलाई भनिदिउँ, गणतन्त्रमा तपाईँ प्रधानमन्त्री जो बन्छ त्यो देश र जनताको प्रधानमन्त्री बन्दैन, त्यो दलको प्रधानमन्त्री बन्छ, एउटा दलको प्रधानमन्त्री बन्छ। त्यो एउटा दलभित्र पनि त्यो दलको गुट विशेषको प्रधानमन्त्री बन्छ। सभामुख जो बन्छ त्यो दलको सभामुख बन्छ, देश र जनताको अर्थात् संसदको सभामुख हुँदैन, त्यो दलको हुन्छ। दलभित्रको पनि एउटा कुनै अमुक नेताको सभामुख हुन्छ, उसले जे भन्यो त्यो गर्छ। राष्ट्रपति जो हुन्छ त्यो दलको राष्ट्रपति हुन्छ, त्यो राष्ट्रको पति हुँदैन, त्यो जनताको र नागरिकको पति हुँदैन। पति भनेको संरक्षक हुँदैन त्यो। त्यस्तै गरी तपाईँको मन्त्री जो बन्छ ऊ त्यो दलको दलभित्रको पनि गुटको गुटभित्रको पनि त्यो गुट मध्येको मुखियाले जसले उसलाई मन्त्री बनाएको छ त्यसप्रति ऊ जिम्मेवार र वफादारी हुन्छ, देश र जनताप्रति वफादार हुँदैन। अब मसँग धेरै दृष्टान्तहरू छन् भने गणतन्त्रमा सभामुख दलको हुने वा गुटको हुने, राष्ट्रपति देश र नागरिकको नहुने, अनि तपाईँको प्रधानमन्त्री नहुने, मन्त्री नहुने, देश र नागरिकको प्रधानमन्त्री मन्त्री नहुने, कुनै एउटा दलको हुने भनिसके पछाडि यो व्यवस्थाबाट यसरी एउटा दलको एउटा मान्छेको मन्त्री बन्दा त्यो मात्र होइन, न्यायालयका न्यायाधीशहरू समेत फलाना दलको फलाना दलको फलानाले न्यायाधीश बनाएको भन्ने अवस्थामा रहेको यो व्यवस्थाबाट देश र नागरिकको, त्यो दलको होला हित होला, देश र नागरिकको हित हुँदैन। मैले एउटा दृष्टान्त भन्ने, सयौँ हजारौँवटा दृष्टान्तहरू छन्। संविधानको दफा दफा कोट गरेर भन्न सकिन्छ, धारा धारा कोट गरेर भन्न सकिन्छ। धारा 42 हेर्नु, समानुपातिकको सिद्धान्त। त्यो धारा 42ले समानुपातिकबाट कस्ता कस्ता मान्छेहरूलाई संसदमा ल्यायो। हिजो एकजना काङ्ग्रेसभित्रकै कान्छाराम तामाङले बहुत राम्रो आवाज उठाउनुभयो त्यहाँ संसदमा, तिमी जस्ता गद्दारहरू यो संसदमा अब आउने चुनावमा 84 भन्नुभयो उहाँले, 84को चुनावमा तपाईँहरूको अनुहार देख्नु नपरोस् भनेर उहाँले भन्नुभयो। गजब कुरा गर्नुभयो उहाँले। गणेशमान जसलाई प्रधानमन्त्री खाऊ भन्दाखेरि प्रधानमन्त्री इन्कार गर्ने को छोरोलाई त्यो कुरा भनिरहेको थियो। त्यस्तो यो देशकै लागि एउटा गौरव गर्न लागेको व्यक्तित्व गणेशमान सिंहको छोरोले आज आर्जु जस्तो एउटा व्यापारीको नेता मान्छन् कतिले, म व्यापारी भन्छु, ऊ ठुलो व्यापारी हुन् यो देशकी, त्यसमा पनि कुकर्म गरेर आर्जन गर्ने, धन आर्जन गर्ने व्यापारी हुन् तिनी। त्यस्ता व्यापारीको खुट्टा मोलेर ती गणेशमानका छोराले खुट्टा मोलेर मन्त्रीको जागिर खानुपर्ने अवस्थामा पुगे। त्यही अवस्था पुगेको कारणले गर्दाखेरि गणेशमानलाई कसरी औँलो ठडाएर बोल्न सक्थे? सक्दैनथे नि। तर त्यो चरित्र व्यवहारको कारणले गर्दाखेरि त्यो हरिया दाँत देखाएर त्यो स्ट्रिट डगलाई जस्तो है, सडकमा धेरै मान्छेले कुटेर निच्चा हाँस्दै गरेको कुकुरले जस्तो हरिया दाँत देखाएर हाँस्नुपर्ने स्थितिमा पुर्याइदिए तिनलाई। कान्छाराम तामाङले बहुत गजब गरे। 59 सालसम्म चाहिँ सुकुम्बासीको सूचीमा रहेका त्यो विष्णु पौडेल भन्ने अहिले अर्थमन्त्री छन्, ती लठुवा त्यो कखरा पनि नजान्ने मान्छे अर्थमन्त्री छन्, हो तिनलाई पनि त्यही भने उनले। मैले भन्ने 59 सालसम्म यिनी सुकुम्बासीको सूचीमा थिए र अहिले यिनको हैसियत भनेको अरबपति अरबपति भन्छन्, अरबपति होइन, यिनी खरबपतिको सूचीमा हुन्। 59 सालमा सुकुम्बासीको सूचीमा रहेका मान्छे अहिले नेपालको धनाढ्यहरूमा उत्खनन गरेर, तिनको सम्पत्ति उत्खनन गरेर हेर्ने हो भनेदेखि धनाढ्यको सूचीमा हुन् र खरबपतिको सूचीमा हुन्। हो, यस्ता मान्छेहरूबाट हामी 35 वर्षदेखि ठगिएका छौँ, यस्ता मान्छेहरूबाट 35 वर्षसम्मदेखि शासित भएका छौँ। त्यसैले त्यो कान्छाराम तामाङले भनेको कुरा यस्ता कोही पनि नआए हुन्थ्यो त्यो संसदमा, त्यो संसदमा यस्ता कोही पनि नआए हुन्थ्यो भन्ने कुरा उहाँको एउटा थियो, त्यो जायज कुरा थियो। तर यो व्यवस्था रहिसके पछाडि चाहिँ फेरि यस्तै मान्छे आउँछ। कसरी आउँछन् भन्दा मैले अगाडि भन्ने तपाईँलाई, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश यो देश र जनताको हुँदै हुँदैनन्, हुने व्यवस्थै छैन यो। हो, यी मान्छे अहिले ती कान्छाराम तामाङले भनेका मान्छे इनकेस प्रत्यक्ष चुनावबाट हारे भनेदेखि तानेर राष्ट्रिय सभामा ल्याइदिन्छन्, फेरि यस्तै मान्छेको अनुहार कान्छाराम तामाङले देख्नुपर्छ। किन त भन्दा यो गणतन्त्र व्यवस्था भनेकै यस्ता मान्छे ल्याउने भनेको अपराधीहरू ल्याउने र यस्ता लोभी पापी अपराधीहरूलाई ल्याएर देश ब्रह्मलुट गराउने व्यवस्था भएको कारणले मैले तपाईँलाई यो सकिदिउँ तपाईँको यो जिज्ञासा, यो व्यवस्था यो कारणले मैले दुईटा उदाहरण, ज्वलन्त उदाहरण भने, यो कारणले यो व्यवस्थाभित्र जतिसुकै सदाचारी व्यक्तिगत एउटा मान्छे गएर दुईटा मान्छे गएर यहाँभित्र हुने होला केही छैन। त्यसैले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट आवाज उठाइएको होस्, अब प्रचण्डको त कुरै छाडिदिउँ, तिनले त्यो त त्यो गोहीका आँसु हुन् तिनका, होइन, वा कान्छाराम तामाङ जस्ता, वा तपाईँको डाक्टर अमरेश कुमार जस्ता मान्छे, वा चन्द्र भण्डारी जस्ता मान्छेहरूले आवाज उठाएको होस्, त्यो आवाज फिक्का भएर जान्छ। किन भन्दाखेरि यो व्यवस्थाले अपराध र व्यथितिको भन्दा अर्को परिकल्पना गर्दैन। त्यसैले मैले भनेको व्यवस्था परिवर्तन गर्नतिर लाग्नुपर्छ।
तर अहिले पनि त सम्माननीय प्रधानमन्त्रीजीले जसरी ग्वार्कुको ओभरपास भयो अथवा अब फेरि जस्तो कि दैलेखमा ग्यास उत्पादन हुने 50 वर्षका लागि ढुक्क भन्ने जस्ता कुराहरू आइरहेका छन्।
हजुर,
अब त सुशासन, समृद्धि, खुसी नेपाली, सुखी नेपाली, समृद्ध नारा बोकेर लिएर हिँडेका लाग्दैन तपाईँलाई परिवर्तन हुन्छ जस्तो यिनीहरूबाट?
यो तपाईँले अहिले दैलेखको जुन मिथाइल ग्यास उत्खनन अर्थात् त्यसको रिसर्चको कुरा गर्नुभयो, राजा महेन्द्र र यो मैले तथ्य भनिदिएको तपाईँलाई, राजा महेन्द्र र वीरेन्द्रकै पालामा नेपालमा विभिन्न खनिज पदार्थ र पेट्रोलियम सब्सटेन्सहरू र यस्तै ग्यास खनिज पदार्थहरू 31 ठाउँमा रिसर्च गरेर खानी भएको कुरा पत्ता लगाइसकेको, 31 ठाउँमा। म तपाईँलाई यो तथ्य भनिदिँदैछु है। चुनढुङ्गा खानी त दोलखाको त्यो प्रयोगमै ल्याइसकेको राजाकै पालामा, तर यो व्यवस्था आइसके पछाडि त्यो चुनढुङ्गा खानी बन्द गराइयो। त्यो 31 ठाउँमा पत्ता रिसर्च भइसकेर त्यहाँ उत्खनन गर्न सकिनेछ र नेपाललाई चाहिँ सयौँ वर्षसम्मका लागि विदेशबाट निर्यात गर्नुपर्ने पेट्रोलियम सब्सटेन्स लगायत यो पेट्रोलियम पदार्थ लगायत ग्यासहरू, यी चिजवस्तुहरू सयौँ वर्षको लागि नेपालमा उत्खनन गरेर नेपालमै पुग्छ भनेर विदेशीहरूको सहयोगमा, जुन मैले भने राजा महेन्द्र र वीरेन्द्रकै पालामा पत्ता लगाएको कुरा, त्यो उत्खनन भयो भनेदेखि नेपाल अब आत्मनिर्भरतातर्फ जान्छ भनेर नै यी काङ्ग्रेस र कम्युनिस्ट नामका विदेशी भरियाहरूलाई देशमा डिस्टर्बेन्स क्रिएट गर्ने र त्यो विदेशीले खास गरी दक्षिणतर्फबाट ती रिसर्च गरिएका खानीहरू, एउटा खानी त मोरङको डाँगी भन्ने ठाउँमा म तपाईँलाई भनिदिउँ, त्यहाँ तारबेर गरेर लामो समयसम्म राखियो राजाको पालामा, त्यो ठाउँमा चाहिँ त्यो जमिनलाई चाहिँ सरकारीकरण गरियो, त्यहाँ पेट्रोलियम पदार्थ छ भनेर रिसर्च भइसकेको हो। पछि यही बहुदलीय व्यवस्था यिनै दलहरू आइसके पछाडि त्यो तारबेर पनि हटाएर गौचरणमा परिणत गरिदिए। त्यसैले दैलेखको ग्यासको कुरा के हो भन्नुहुन्छ भने ओभियसली त्यहाँ ग्यास छ, त्यहाँ मात्रै होइन, मैले भन्दै 31 ठाउँमा फलाम तपाईँको सिसा लगायतको खानीहरू त राजाहरूले पत्ता उत्खनन मात्र गर्न बाँकी हो, पत्ता लगाइसकेको, त्यहाँ पनि अहिले त्यहाँ अनुसन्धानबाट ग्यास छ भन्ने कुराको इस्टिमेसन गरेको छ। त्यहाँ पहिलाको चुनावमा घर घरमा ग्यास पाइप, पानी जहाज, केरुङ काठमाडौँ रेल, काठमाडौँ पोखरा रेल, पोखराबाट बेनिता स्टेसन नै हुन्छ भनेर यस्ता पपुलिस्ट नारा लगाएर खड्गप्रसाद ओलीले चुनाव जिते। ए हो कि क्या हो, रेलै कुदाइदिने भए त, ग्यास घर घरमा ल्याइदिने भए भनेर। अब एजेन्डा केही पनि बाँकी छैन एमालेसँग। आफू प्रधानमन्त्री भएको बेलामा राज्य कोषबाट अरबौँ खर्च गरेर रिसर्च भयो नि ग्यास भनेर म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई भनिदिन्छु र लेखेर राख्नु यो कुरालाई भन्छ नि, लेखेर राख्नु पर्दैन, रेकर्डेड भइहाल्यो यो कुरा। त्यहाँबाट खड्गप्रसाद ओलीले ग्यास निकालेर एक सिलिन्डर पनि ग्यास कहीँ ल्याएछन् भनेदेखि त्यसबेला यो रेकर्ड खोलेर हेरे हुन्छ, ल्याउँदैनन्। मात्र के हो भन्दाखेरि सबै एजेन्डा सकिए। अब आउने चुनावमा कुन एजेन्डाबाट जनतालाई झुक्काउने? पहिला जस्तै रेल कुदाइदिन्छु भन्यो भने त मार्छन् अब, होइन? पहिला चाहिँ खोइ त पहिलाको रेल, पहिलाको पानी जहाज खोइ त, घर घरमा ग्यास पाइप भन्दिस् खोइ त, अब नयाँ यी ग्यास पाइप के, अब यहाँ ग्यासै उत्पादन यहाँ गरिदिएँ भनेर भन्ने एउटा बाटो बनाउनका लागि राज्य। अब त्यसमा एउटा कुरा चाहिँ देखिन्छ, त्यसमा हेर्नुहोला अरबौँको भ्रष्टाचार चाहिँ अब देखिन्छ, त्यो बाहिर सतहमा आउँछ, त्योभन्दा अर्को केही पनि हुनेवाला छैन। यिनीहरूले नेपालमा भएको अदुवा बिक्री गर्न सकेको छैन, नेपालमा भएको तपाईँको तरकारी काउली बिक्री गर्न सकेका छैन, गोलभेडा बिक्री गर्न सकेका छैन, किसानहरूले सडकमा लगेर फालेर रुनु परेको छ। ग्यास उत्पादन गरेर त्यो विदेशीसँग च्यालेन्ज गरेर त्यो निर्यातलाई कम गर्छन् भन्ने कुरा मैले भन्दिनँ नि। नेपालको अदुवा उत्कृष्ट हो वर्ल्डकै, अलैँची उत्कृष्ट हो वर्ल्डकै उत्पादन, त्यो त बिक्री गर्न सकेको छैन यिनीहरूले, विदेशीले दिएको छैन, त्यसमा यिनीहरूले लडाइँ लड्न सक्दैन, त्यो आफ्नो निर्यातलाई चाहिँ यिनीहरूले बढाउन सक्दैन। नेपालको तरकारीहरू बिक्री नगरेर खोलामा फाल्नु पर्यो, सडकमा फाल्नु परेको छ। विषै विष हालेर भारतबाट ट्रकका ट्रक तरकारी ल्याएर अहिले खाइरहेका छौँ। अघि बिहान खायौँ हामीले, अब बेलुका साँझमा खान्छौँ हामीले।
यो कारुणिक अवस्था देख्दा देख्दै नेपाली नागरिकहरूले ग्यास उत्पादन, पेट्रोलियम खानीहरू उत्पादन गर्छन् खड्गप्रसाद ओलीले। र त्यस बेला नै जुन 31 ठाउँमा खनिज पदार्थहरू रिसर्च भइसकेर उत्खनन गर्न बाँकी रहेको कुरा उत्खनन गर्न नदिने काङ्ग्रेस र कम्युनिस्टहरू हुन् विदेशीहरूसँग मिलेर, त्यो तथ्यमा देखिन्छ भने अहिले यिनीहरूले त्यो खानी उत्खनन गरेर नेपाललाई आत्मनिर्भर बनाउनेतर्फ लान्छन् भन्ने कुरा अहिले मैले भनेका कुनै पनि दृष्टान्तले यी तथ्यहरूले चाहिँ पुष्टि गर्दैन। त्यसैले यो एउटा चुनावी एजेन्डा बनाउने भन्दा अर्को केही कुरा होइन।
अब तपाईँको भनाइअनुसार त अब शीर्षस्थ नेतादेखि लिएर अहिले गणतन्त्रका नेताहरूबाट देशमा परिवर्तन, सुशासनको आश गर्न नसकिने अवस्था देखियो भनेपछि अब जसरी अहिले पछिल्लो समय सडकबाटै राज संस्था पुनर्स्थापनाको मुद्दा जसरी जुर्मुरार उठेको थियो, अब कतिपय कमी कमजोरीले गर्दा अहिले अस्ताछ सुस्ताएको पनि देखिन्छ, अथवा जसरी सडकको योद्धा भनेर दुर्गा प्रसाईलाई नेपाली जनताले मान्थे, चिन्थे, त्यहाँमाथि पनि अहिले त दुर्गा प्रसाई पनि प्रतिपक्षको लागि हिरासतमा हुनुहुन्छ, तपाईँ त उहाँको वकालत गरेको व्यक्ति पनि हो।
हजुर। हजुर।
त्यो हिसाबले अलिकति दुर्गा प्रसाईजीकै विषयमा कुरा गर्दाखेरि उहाँको अहिलेको अवस्थादेखि लिएर अबको उहाँको जसरी रिहाईको विषयदेखि लिएर अथवा उहाँलाई लागेका मुद्दाहरू के के छन्, कसो कसो छ, कसरी अगाडि बढ्दैछ, यसलाई अलिकति पृष्ठभूमिमै गएर खुलासा गरिदिनुहोस् न।
हजुर। हुन्छ हुन्छ, मैले तपाईँको एकदम सान्दर्भिक छ प्रश्न। तपाईँले प्रश्नको पृष्ठभूमिमा यी अहिलेका राजनीतिक दल र यी राजनीतिक दलको नेतृत्वमा रहेका नेताहरूबाट अर्थात् राजनीतिक दलहरूबाट निकास ननिस्किने र यी राजनीतिक दलका नेताहरूले चाहिँ देशलाई समृद्धितर्फ नलाने कुरा तपाईँले बताउनु भयो भनेर जुन भन्नुभयो नि मलाई, म त्यो तपाईँको अर्को जेन्युन प्रश्न छ दुर्गा प्रसाईको सम्बन्धमा, त्यसमा म नबिर्सी आइहाल्छु। यी राजनैतिक दलका नेताहरूबाट देश र नागरिकले निकास पाउँदैनन् र देश समृद्धितिर जाँदैन भन्ने कुरा मेरो भनाइ होइन। यो तथ्यबाट पुष्टि भएको कुरा हो र यो सूचाङ्कबाट पुष्टि भएको कुरा हो। म तपाईँलाई भनिदिउँ, माओवादी नामको पार्टी जुन सर्वहाराको पार्टी, अब त भन्न पनि लाज हुन्छ होला, भन्दैनन् होला होइन, जसले करोडौँको घडी बाँच्छ होइन, भुइँ मान्छेको पार्टी हो भन्थ्यो होइन, तिनको जीवनशैली, तिनको नेताहरूको जीवनशैली हेर्दा हुन्छ कि।
सर्वहारा भुइँ मान्छेको आवाज।
म एउटा उदाहरण भनिदिइहालौँ। त्यो वर्षमान पुन भन्ने मान्छे चप्पल समेत अर्काले किनेर लगाइदिएर विवाहको फोटो खिच्नु पर्ने परिस्थितिको मान्छे है। त्यो तिनले लगाएको त्यो विवाहको फोटो हेर्दाखेरि जम्मा 500को पनि कपडा थिएन होला तलदेखि माथिसम्म। चप्पलमा विवाह गर्नुपर्ने अवस्थाको मान्छे 15-18 वर्षको अवधिमा अरबपति भए। कहाँ छ र अरबपति भएको भन्लान् फेरि दासहरूले त त्यो भनिदिन्छन्। म तपाईँलाई उदाहरण दृष्टान्त दिएर तथ्य दिएर पुष्टि गरिदिन्छु। तिनी यो लिभरको रोग लागेर प्रब्लम भएर लामो समय थाइल्यान्ड र चीनमा उपचार गराए र यिनका पार्टीकै मान्छेहरूले व्यक्त गरेको कुरा उनको उपचारमा लागेको खर्च 11 करोड हो। 15-18 वर्ष अगाडि चप्पल किन्न नसक्ने अवस्थाको एउटा मान्छे 15-18 करोड रुपियाँ खर्च गरेर आफ्नो स्वास्थ्य उपचार, पैसा नभएको भए त मर्ने रहेछ नि त होइन, उपचार गराउन सक्ने 10-11 करोड रुपियाँ खर्च गरेर उपचार गराउन विदेशमा गएर सक्ने अवस्थामा पुगे भने तिनको आर्थिक हैसियत अरू सम्पत्ति कति होला तुलना गर्दा हुन्छ। उपराष्ट्रपति जुन देशको एउटा त्यो त महत्त्वपूर्ण पदमा पुगेको मान्छे हो नि, तिनको पनि हालत त्यही हो, चप्पल किन्न नसक्ने अवस्थाका हुन्। तिनी आफ्नो जिल्ला रोल्पाबाट काठमाडौँ आउनको लागि एउटै गाडीमा आउन पैसा तिर्नुपर्छ भनेर दुई चारवटा बस चढेर आउनुपर्ने तिनकै नेताहरूले बताएका थिए पहिला। त्यस्तो अवस्थाका हामी सर्वहारा भुइँ मान्छे भन्थे। अहिले तिनको सम्पत्ति हेर्नुभयो भनेदेखि अरू सम्पत्ति नहेर्नुहोस्, तिनले बनाएको घर यो किर्तिपुरको कालु पाण्डे को त्यो शालिग एरियामा 25-30 करोडको त घर जग्गा मात्रै छ त्यहाँ, तिनको आलिसान बङ्गला छ। त्यो जनतालाई कमसेकम अझै 2-4 वर्ष भुलाएको भए हुन्थ्यो कि नदेखाइकन, कतै ब्याङ्क ब्यालेन्स गरेर कोठैमा डेरैमा बसेको भए हुन्थ्यो। सक्दै सकेनन् यिनीहरूले, त्यो अकुत लुकाउनै सकेनन्, बाहिर ल्याइदिए। सुन तस्करीमा यिनीहरू जोडिएका छन् र यिनीहरूकै नजिकको एकजना नेता नै हुन् तिनी, अमला रोकायो भन्ने, तिनको त अहिले गिरफ्तारी भइसक्यो क्यार होइन। भने नेपालमा यिनीहरूले नगरेको अपराध, नगरेको तस्करी, नगरेको धन्दा, अपराधसँग सम्बन्धित धन्दा केही पनि बाँकी छैन भने यी राजनीतिक दलका नेताहरूबाट मुख्यतः गणतन्त्र ल्याउने हामी हौँ भन्छन् नि त, त्यसैले यिनीहरूबाट देशले निकास पाउँदैन भनेको त्यहाँ पुगिसके। प्रचण्डको जीवनशैली हेर्नुहोस् र प्रचण्डको सम्पत्ति मैले भन्नु पर्दैन, तिनकै नजिकका मान्छे त्यो प्रकाण्ड भन्ने अहिले अर्को पार्टीमा छन् क्या, तर माओवादी नै भन्ने नाम चाहिँ पछाडि झुन्ड्याउँछ, माओवादी नै झुन्ड्याउँछ, उनीहरू पनि त्यस्तै हुन् त। अब तिनै अपराध कर्ममा लागेका अर्का यिनका त्यो त म त रिजर्भ फोर्स भन्छु, प्रचण्डको रिजर्भ फोर्समा रहेका यी विप्लवहरूले त 41 अरब रुपियाँ दुबईमा लगेर थन्काएको छ भनेर त उनीहरूले भनेका हुन् होइन। त्यो छ छैन थाहा भएन, तथापि जीवनशैली हेर्नुहोस्, यिनले बाँधेको घडी हेर्नुहोस्, यिनले बाँधेको के अरे लगाएको लुगा हेर्नुहोस्, यिनले प्रयोग गर्ने सवारी साधनहरू हेर्नुहोस् र यिनले राज्य कोषलाई पुर्याएको क्षति हेर्नुहोस्। सर्वहाराका नेता हुनु भनेदेखि त्यो 70 जना अगाडि पछाडि साइरन बजाएर पुलिस सेक्युरिटी किन लिनु पर्यो? घटायो नि त सर्वहाराका नेताले। म जनताको नेता हुँ, म खुलमखुला हिँड्छु, मलाई दुईजना एउटा औपचारिकताको लागि पूर्व प्रधानमन्त्रीको हैसियतले दुईजना सेक्युरिटी दिए हुन्छ, म जनताको मान्छे हुँ, कसैले केही गर्दैन, मैले अपराध गरेको छैन, शिर ठाडो बनाएर बोल्न सक्छन्? कहीँ सक्दैनन् नि। सेम स्थिति देउबामा, सेम स्थिति ओलीमा, सेम स्थिति माधव नेपालमा, त्यस्तै स्थिति बाबुराम भट्टराई र उसको श्रीमतीमा, त्यस्तै स्थिति आरजु देउबामा, त्यस्तै स्थिति इभन गगन थापाहरूमा, सबैमा भएको कारणले गर्दा अगाडि नै भन्ने पहिलो कुरा संविधान र संविधान अन्तर्गतको यो कानुन र यो पद्धति नै अपराध उन्मुख छ, अपराध गर्नै भन्छ, मैले तपाईँलाई भन्ने व्यथिति गर्नै भन्छ। त्यसैले यसको त्यो यो व्यवस्था खारेजी नगरिकन यी नेताले चाहेर पनि निकास हुँदै हुँदैन। अर्को कुरा, यी नेताले चाहेकै अपराध हो, अपराधबाट र त्यो व्यथितिबाट मात्र आर्जन गर्न सक्छन् यिनीहरूले। आर्जन गर्ने भन्दा अर्को उद्देश्य होइन। वामदेवको अन्तर्वार्ता सुनिसक्नुभयो होला, कमसेकम मेरो पेट पालिएको छ भनेपछि नेपाली जनताले पेट पाल्नको लागि यिनलाई सांसद, त्यो त प्रतिनिधि कुरा हो नि त, त्यो त प्रतिनिधि आवाज हो नि। यो सबैको कुरा त्यही हो, यिनीहरू पेट पाल्ने, आफ्ना मान्छेको पेट पलाउने र अकुत कमाउने, त्यो धन्दाभन्दा अर्को कहीँ केही देख्दैन। तपाईँ 10 वर्ष 15 वर्षमा हिजोको चप्पलेहरू, हिजोको भिखारीहरूले अरबपति भइसके त होइन। त्यस कारणले गर्दा यिनीहरूबाट निकास छैन। त्यसैले मैले भनेको होइन यो कुरा, तथ्यले त्यही भन्छ, सूचाङ्कले त्यही भन्छ। रह्यो तपाईँको दोस्रो प्रश्न, तिनकुने घटनाबाट सृजना भएको परिणामले दुर्गा प्रसाईहरू अहिले हिरासतबाट पनि यो मुद्दाको पूर्वपक्षको लागि अहिले थुनामा हुनुहुन्छ है। तिनकुने घटनाको सम्बन्धमा हामीले एउटा अनुसन्धान पनि गऱ्यौँ, एउटा आयोग गठन गरेर नागरिक स्तरबाट आयोग गठन भएर हामीले इमान्दारीपूर्वक, मेरो आस्था कतै होला वा नहोला, तर त्यो घटनाको सम्बन्धमा इमान्दारीपूर्वक हामीले एकदमै दुःख गरेर मेहनत गरेर 1.5 महिनाको अवधि लगाएर सबै चिज वस्तुहरूको हामीले एक एक गरेर अनुसन्धान गरेर एउटा त्यसको प्रतिवेदन हामीले बाहिर ल्याएका छौँ। र त्यो प्रतिवेदन पढ्दा हुन्छ र म त्यो प्रतिवेदनको मुख्य कुरा भनेको पुरै नियोजित रूपमा सरकार र घुसपैठियाबाट त्यो सम्पूर्ण अपराध भएको छ, टोटल अपराध भएको छ। म तपाईँलाई एउटा उदाहरण भनिदिउँ। जडीबुटी प्रशोधन केन्द्र जुन नेपालको जडीबुटी प्रशोधन गरेर कमसेकम एउटा भए पनि त्यति, त्यो पनि राजाका पालामा स्थापना भएको होइन, अलिक प्रमोटेड अवस्थामा थियो, अहिले खस्किसकेको अवस्थामा छ, तर बचिरहेको छ कमसेकम। त्यहाँ टार्गेट गरेर आगजनी गरियो। त्यो आगजनी गर्ने बित्तिकै त्यहाँको निमित्त प्रमुख उषा रिजाल, उहाँले हामीलाई लामो संवादमा भन्नुभएको छ। मैले टेलिफोन गरेँ प्रहरीलाई, धेरै पटक गरेँ। आगजनी सुरु हुन लाग्दाखेरि, आगजनी सुरु हुँदै थियो त्यस बेला टेलिफोन गरेँ, 4-4.5 घन्टा पछाडि मात्रै प्रहरी आइपुग्यो। चितवन पो पुग्छ प्रहरी 4.5 घन्टामा, तर त्यहीँ कोटेश्वरमा प्रहरी चौकी छ, यहाँ तिनकुनेमा प्रहरी वृत्त छ, त्यहीँ तपाईँको भक्तपुरतर्फ प्रहरीहरूको नजिक नजिकमा चाहिँ वृत्त पनि छ, प्रभाग छ, 5-5, 10-10 मिनटको डिस्टेन्समा छ, वाकिङ डिस्टेन्स नै त्यति छ। तर 4.5 घन्टासम्म प्रहरी नआउनुको कारण के हो भन्दाखेरि त्यो अपराध सबै त्यो दिन स्टेट स्पोन्सर क्राइम छ, त्यो राज्यले नै लगानी गरेको छ। होइन भनेदेखि त आगजनी हुने बित्तिकै त्यहाँ प्रहरी पुग्नु, मैले एउटा उदाहरण भनिदिएको तपाईँलाई, आगजनी हुने बित्तिकै कमसेकम आधी घन्टा पुग्नुपर्छ नि, कम क्षति हुन्थ्यो होला, दमकल जान्थ्यो, दमकल त्यसै गरी 4 घन्टा 5 घन्टा पछाडि 3 घन्टा पछाडि पुगेको छ भनेको सबै बर्बादी आगजनी ध्वस्त भइसके पछाडि मात्रै त्यहाँ प्रहरी पुग्छ, दमकल पुग्छ। त्यो के हो? राज्यको निर्देशन छ त्यो। त्यति मात्र होइन, एउटा भवनमा आगो लागिरहेछ तिनकुनेमा, त्यसको त्यही भवनको ठिक तल सडक छ, त्यो सडकमा प्रहरीहरू 20-25 जना एकै ठाउँमा जम्मा भएका छन्।
आगलागी भइरहेको दृश्य यसरी हेरिरहेका छन् उनीहरू, आगो निभाउनेतर्फ त्यहीँ नजिकै उनीहरूको वाटर क्यानल छ, त्यो पानीका फोहोरा हान्ने क्यानल त्यहीँ छ, त्यो क्यानल प्रयोग गरिँदैन, उहाँ आफै आगो निभाउनतर्फ जाँदैन, हात बाँधेर मुख दर्शक भएर बसिरहेछ। प्रहरीको काम के हो? कानुनमा हेऱ्यो हुन्छ। कुनै पनि अपराध हुन लाग्यो, हुने सूचना पायो वा भइरहेको छ भनेदेखि अपराधको नियन्त्रणतर्फ लाग्ने त कानुनले त स्पष्ट बोल्छ नि त। त्यो हात बाँधेर प्रहरीलाई बस्न त्यो दिन कसले निर्देशन दियो? आफै त बसेन होला भने यो मैले तपाईँलाई दुईटा उदाहरण भनिदिएँ, अरू धेरै दृष्टान्तहरू छ। टोटल जति पनि क्राइम भएको छ त्यहाँ त्यो सबै हाम्रो प्रतिवेदनमा त्यही छ। त्यो प्रतिवेदनमा हामी कुनै बाइस भएर लेखेको छैन, त्यसलाई पुष्टि जे लेखेको पुष्टि गरिदिएको छ, तथ्यबाट पुष्टि गरिदिएको छ हामीले। अहिले मैले दुईटा भने तथ्य हुन् ती है, त्यो तथ्य हुन् भने आगलागी हुँदा प्रहरी त्यहीँ छ, आगो निभाउँदैन। 7जना मान्छे त्यसमा पनि त्यो सबिन महर्जन चुरोट खाइरहेको थिए पसलमा। अब न आन्दोलनमा आएका हुन् न केही हुन्, ऊ व्यावसायिक सिलसिलामा गाडी बनाउन दिएको रहेछ, गाडी बनिसक्यो भनेर त्यो वर्कसपमा भनिसकेपछि गाडी लिन हिँडेका, त्यहाँ भिडभाड र नारा जुलुस देखिसकेपछि भित्री बाटोतिर जाँदै गर्दाखेरि एउटा पसलमा यसो रमित हेरौँ न भनेर मोटरसाइकलमा गएका मान्छे बसेर पसलमा चुरोट किनेर खाइरहेको मान्छेलाई गोली हानिएको छ र गोली हानेको ठाउँमा जम्मा 5-7 जना मात्रै मान्छे छन्। 5-7 जना मान्छे छन् भन्नुको अर्थ के हो भन्नुहुन्छ भन्दाखेरि मैले तपाईँलाई दुर्गा प्रसाईको कुरामा म आएँ, त्यहाँ भिडभाड पनि छैन, हुलुज्जत पनि छैन, कुनै अपराध घटना लागेको पनि छैन र त्यो घटना लागेको अपराधलाई नियन्त्रण गर्नको लागि गोली चलाउनु पर्ने परिस्थिति प्रहरीलाई छैन। चलाइदियो गोली, हानिदियो, मारिदियो, छातीमा गोली हानिदियो। त्यसका प्रक्रिया छन् गोली कहाँ हान्ने भन्ने कुरा, त्यो गोली हान्नुभन्दा अगाडि के के प्रक्रिया अवलम्बन गर्नुपर्छ त्यो पनि केही अवलम्बन गरेका छैन, हवाई फायर छैन, माइकिङ गरेर सचेत गराएको छैन। अनि गोली नै हान्नुपर्ने परिस्थिति आउँदाखेरि पनि घुँडामुनि हान्नुपर्ने, एकैचोटि छातीमा गोली हानेर मान्छे ठहरै बनाइदिएको छ। यो कसले गरेको? त्यो त राज्यले गरेको भने एज ए होल अपराध, स्टेट स्पोन्सर अपराध हो, त्यो क्राइम हो। त्यो दिन राज्यले लगानी गरेर अपराध गराएको छ, त्यो तथ्यबाट पुष्टि हुन्छ। त्यस कारणले गर्दा अहिले प्रतिशोधपूर्ण तरिकाले आस्थाको प्रतिशोध होला, विचारको प्रतिशोध होला र व्यक्तिगत रूपमा नै खड्गप्रसाद ओलीलाई, गृहमन्त्रीलाई दुर्गा प्रसाईप्रति एउटा अर्को प्रतिशोध होला, व्यक्तिगत प्रतिशोध होला। यी कारणले गर्दाखेरि राज्यको संयन्त्र परिचालन गरेर मुद्दामा मुद्दा थुपारेर उनलाई अहिले यो मुद्दा लगाइयो र पूर्वपक्षको लागि, मुद्दाको पूर्वपक्षको लागि थुनामा बस्नु परेको छ, बस्ने अवस्था आयो। राज्य सञ्चालन गर्ने राज्यका निकायहरूले, खास गरी सरकारले नै लगानी गरेर अपराध गराउने र त्यसको दोष अर्कालाई लगाउने, त्यो तथ्यबाट पुष्टि हुने कुरा न्यायालयले एक दिन न एक दिन बुझ्छ। जिल्ला अदालतले बुझेन होला।
तर तपाईँहरूले नै अब एक किसिमको छानबिन गठन तयार पार्नुभयो, निष्पक्ष छानबिन गर्नुभयो, तर तपाईँहरूको प्रतिवेदनमा नि कतै खोट भयो कि दुर्गा प्रसाईलाई प्रतिपक्ष थुनामै पुग्नुपर्ने?
हजुर हजुर हजुर। हाम्रो प्रतिवेदनमा खोट छ भनेदेखि राज्यले तिम्रो यो तथ्य मिलेको छैन भनेर भन्नुपर्छ। मैले सयौँवटा दृष्टान्तहरू दिन्छु। त्यो रजकको मृत्यु पछाडि कानुनी प्रक्रिया, हाम्रो रित भन्छ, कानुनको रित पुर्याएर त्यो लास जाँच प्रकृति मुचुल्का गरिएको छैन, पोस्टमार्टम कानुनको रित बमोजिम गरिएको छैन, विधि बमोजिम गरिएको छैन, कानुनले जे विधि अङ्गीकार गर्नु भन्छ त्यो विधि अङ्गीकार गरिएको छैन। अगाडि नै भन्ने आगलागीको घटना जुन आगजनीको घटना छ त्यहीँ प्रहरी 2 मिटर 3 मिटरको डिस्टेन्समा, त्यो भवनको 2-3 मिटरको डिस्टेन्समा प्रहरी छ, निभाउन जाँदैन। यी सबै तथ्य हामीले लेखेको कुरालाई पुष्टि गर्ने तथ्यहरू हुन्। अझ हामीले धेरै तथ्यहरू लेखेको छ। यहाँ दुर्गा प्रसाईको कुरामा के हो भन्दाखेरि राज्यले कहिलेकाहीँ गर्छ यस्ता अपराधहरू, गर्नुपर्छ भनेको होइन, गर्दो रहेछ, गर्यो। किनभने राज्य राजनीतिबाट जन्मिएको चिज हो, त्यो राज्य सञ्चालन गर्ने मान्छे
भनेपछि अहिले पनि न्यायालयमा राजनीति नै भइरहेको नि त।
अब त्यही भएर अब मैले आशा गर्ने त न्यायालयमा हो। राज्यले गरेको यो अपराध र अहिले मैले भनेका तथ्यहरू सबै तथ्यको बारेमा न्यायालयले न्यायिक मनबाट र न्यायिक मनसायबाट त्यो केलाउँछ र त्यो केलाउँदाखेरि दुर्गा प्रसाईहरू जो जो थुनामा हुनुहुन्छ उहाँहरू निरपराध साबित हुनुहुन्छ। त्यसबेला न्यायालयको कुरा हो यो। त्यो किन साबित हुनुहुन्छ भन्दाखेरि अघि मैले भनेका दुई चारवटा उदाहरणहरू, अब उहाँहरूलाई लगाएका साङ्गठनिक अपराध, आपराधिक उपद्रव लगायतका जति पनि मुद्दाहरू छन्, खास गरी चारवटा मुद्दा, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग, त्यो मुद्दासँग रिलेभेन्ट हुने, त्यो मुद्दासँग जोडिने, यो न्यायालयमा विचाराधीन विषय भएको कारणले गर्दाखेरि म एउटा प्र्याक्टिस गरिरहेको, कोर्ट प्र्याक्टिस गरिरहेको वकिलले धेरै बोल्नु भएन। तथापि मैले भने यो न्यायालयले हेर्ने कुरा र न्यायालयप्रति राख्ने हाम्रो आस्था र जुन विश्वास छ त्यो विश्वास हाम्रो डगमगाउँदैन। हेर्नुहोला, यो दुर्गा प्रसाईहरूको त्यहाँ क्राइम देखिँदैन, किनभने म आयोगमा पनि बसेर काम गरेको र त्यो आयोगले निकालेको प्रतिवेदनलाई मैले हेरेँ। त्यो प्रतिवेदन हामीले जेनेरेट गऱ्यौँ, उत्पत्ति गऱ्यौँ। त्यो प्रतिवेदनमा हामीले त्यत्रो लामो समय अनुसन्धान गर्दाखेरि उहाँहरूले त्यो आन्दोलनमा त्यो सभा आयोजकहरूले काहीँ कतै त्यो नियत पनि देखिँदैन, त्यो अपराध त्यो हदसम्मको नियत देखिँदैन।
भनेपछि अब जसरी तपाईँ दुर्गा प्रसाईजीकै वकालत गरेको व्यक्ति अथवा वकिल भएको हिसाबले नेपाली जनतालाई कुन किसिमले आह्वान गर्नुहुन्छ त अब दुर्गा कहिले छुट्लान्? ती आशाका केन्द्र ती जति नेपाली जनता दुर्गा प्रसाईलाई मानेर बसेका छन् उनीहरू एक किसिमले तपाईँहरूप्रति आशावादी छन्, दुर्गा प्रसाईलाई छिटो रिहाई गरिदिए हुँदो, छुट्यो हुँदो भन्।
हजुर, आशावादी हामी चाहिँ कानुनकर्मी, कानुन व्यवसायी भएकोले हामीप्रति भन्दा पनि न्यायालयप्रति नागरिकहरू आशावादी हुनुपर्छ, न्यायालयप्रति विश्वास राख्नुपर्छ, न्यायालयप्रति आस्था राख्नुपर्छ।
होइन, भन्छ कि कतिपयले दुर्गा प्रसाईको वकिल राम्रो भए पनि हुन्थ्यो होला भन्ने पनि मैले आवाजहरू सुन्छु।
वकिल यस्तो हो, एउटा वकिलका तर्क, वकिलका आफ्ना प्लिडिङको सिलसिलामा वकिलले न्यायाधीशले मुद्दाको मिसिलमा अध्ययन गर्दै जाँदाखेरि स्पष्ट हुन नसकेको अवस्थामा स्पष्ट गराउने काम र त्यो तथ्यसँग मुद्दामा भएका चिजवस्तुलाई, मिसिलमा भएका चिजवस्तुलाई आफ्नो पक्षबाट पुष्टि हुने प्रमाणहरू न्यायाधीशको अगाडि, माननीय न्यायाधीशको अगाडि उपलब्ध गराउन सक्नु त्यो क्षमता वकिलको हुन्छ। त्यो क्षमताको आधारमा मुद्दा न्यायालयले न्यायमूर्तिले के गर्ने भन्ने कुरा त हुन्छ नै, त्यो एउटा उनै हो, त्यो न्यायिक प्र्याक्टिसकै कुरा हो। सबैभन्दा ठुलो कुरा चाहिँ योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ न्यायालय नै हो, न्यायमूर्ति नै हो। त्यो न्यायमूर्तिले काहीँ कतैबाट प्रभावहीन भएर, प्रभावमा रहेर होइन, मिसिल, तथ्य, मुद्दा र त्योसँग सम्बन्धित कानुन र न्यायका सिद्धान्तबाट मात्र प्रभावित भएर, त्यसमा मात्र आफू निहित भएर, है, त्यसमा मात्र आफू निहित भएर फैसला हुन्छ। त्यो फैसला हुँदाखेरि अब यो त यस्तो हो, अहिलेको प्रक्रिया भनेको चाहिँ तपाईँको जिल्ला अदालतमा बाट आएको आदेश चित्त नबुझ्दाखेरि त्यो आदेश चित्त बुझेन भनेर 15 दिनभित्र उच्च अदालत, त्यसको पुनरावेदन सुन्ने अदालत उच्च अदालत हो, त्यहाँ जानुपर्छ।
के कति समय लाग्न सक्छ अलिकति?
त्यो उच्च अदालतले त्यति धेरै समय लाग्दैन त्यहाँ, यहाँको बेरितको आदेशको सम्बन्धमा चाहिँ सुनवाई गर्न त्यति लामो समय लाग्दैन। त्यहाँ निवेदन परिसकेपछि त्यसको सुनवाई हुन्छ। अब अलिकति लामो समय लाग्ने भनेको चाहिँ कैफियत प्रतिवेदन भन्छ हाम्रो कानुनको भाषामा, यो तपाईँको सञ्चार माध्यम मार्फत। त्यो भनेको यहाँ उसले जिल्ला अदालतले उसलाई थुनामा पठाउनु पर्ने कारण के के थियो, के कारणले पठायो भन्ने मिसिलसहित त्यहाँ उच्चले माग्न सक्छ। हो, त्यस्तो अवस्थामा मिसिल जाने समय, मिसिल पुगिसके पछाडि फेरि पक्ष विपक्षका बिचमा भनेको सरकारी वकिल र दुर्गाका वकिलका बिचमा हुने बहस भइरहेकोले केही समय लाग्छ, तर त्यत्रो लङ टाइम चाहिँ त्यो लाग्दैन, छिटो नै हुन्छ।
भनेपछि छिटै नै छुट्ने आधार छ।
हामी त आधार देख्छौँ, किन भन्दाखेरि त्यहाँ स्टेटबाट, राज्यबाट ठुलो अपराध भएको छ, उनीहरूबाट अपराध भएको त्यो नियत पनि देखिँदैन काहीँ कतैबाट।
अब यो त तिनकुनेको घटना भयो। अहिले पछिल्लो समय जसरी राज संस्था पुनर्स्थापनाको मुद्दा जुर्मुराइरहेको बेलामा संयुक्त जनआन्दोलन एक किसिमको समिति बन्यो, समितिले कुनै पनि पार लगाउन सकेन।
हजुर हजुर हजुर
अहिले नेपाली जनता युवाप्रति निकै आशावादी छन्।
हजुर
बालेन बरु रविले पनि जेलबाटै आह्वान गरिदिउन् भन्ने आशावादी छन्, अथवा बालेन पनि एक किसिमले राजा बोकिदिउन् भन्ने आशावादी छन्।
हजुर।
अब तपाईँहरूले चाहिँ के चाहनुहुन्छ यी युवाहरू पनि सङ्गठित भएर?
होइन, यो सङ्गठित केही हदसम्म छन् पनि, नभएका होइनन्। अहिले तपाईँले नाम लिइरहेका पात्रहरू पनि अल्टिमेटली आउने चाहिँ त्यही हो जस्तो लाग्छ। किन हो भन्दाखेरि मैले अगाडि नै भनिदिएँ, यो व्यवस्था लाई मानेर र यो व्यवस्थाको समर्थन गरेर देश र जनताले निकास पाउने अवस्था कहीँ कतैबाट छैन। किन भन्दाखेरि यो व्यवस्थाले यो व्यवस्था अन्तर्गतको कानुन र संविधानले परिकल्पना गरेकै व्यथिति हो। त्यसैले व्यथितिलाई परिकल्पना गरेको र त्यसैलाई स्वीकार गरेर अहिले तपाईँले रविको नाम लिनुभयो। अब त्यसमा आफ्नै मत भिन्नताहरू, रविप्रतिका उसको पार्टीले अङ्गीकार गरेका सिद्धान्तमा मेरा धारणाहरू अलगै होलान्। तथापि अहिले तपाईँले सोधेको प्रश्नमा मात्र मैले कन्सन्ट्रेट भएर भन्नुपर्दाखेरि चाहिँ उहाँहरू आउने अन्तिम बाटो भनेको चाहिँ यो व्यवस्थाको विरुद्धमा हो। किन भन्नुहुन्छ भन्दाखेरि उहाँहरू निकास दिन्छु यो पुराना दलहरू भन्दा भन्दै हुनुहुन्छ अहिलेसम्म, तर उहाँहरू दुईपटक सरकारमा गएर झुटो चाहिँ भइसक्नु भएको छ र उहाँहरूबाट धेरै एररहरू भएका छन्, जानेर गरे नजानेर गरे, तर हामीले देख्दा जानेर गरेको छ। तपाईँलाई भनिदिउँ, राष्ट्रिय परिचय पत्रको कुरा उहाँले त्यसलाई चाहिँ डिनाइ गर्न सक्नुहुन्थ्यो, खारेजै गर्न सक्नुहुन्थ्यो यदि उहाँ देशभक्त हो भनेदेखि। उहाँले त्यसलाई अझ प्रमोट गरिदिनु भयो। त्यसमा पनि उहाँकै पालामा विदेशी उसलाई चाहिँ त्यो नेपालको प्रचलित कानुन विपरीत हुने गरी, खरिद बिक्री ऐन विपरीत हुने गरी, उहाँले सार्वजनिक खरिद ऐन विपरीत हुने गरी उहाँले ठेक्का दिनुभयो, त्यो राष्ट्रघात गर्नुभएको छ रवि लामिछानेजीले। त्यस्तै गरी उहाँले प्रहरी प्रशासन, प्रहरी सङ्गठनलाई जुन सुदृढ गर्न मुख्य ध्यान त्यहाँ दिनुपर्थ्यो, उहाँले अझ बिथोल दिनुभयो। तल्लो कनिष्ठहरूलाई चाहिँ हुक लगाएर तानेर माथि वरिष्ठ बनाइदिनु भयो, उहाँले प्रमोसन गरिदिनु भएको छ। त्यति मात्र गरिदिनु भएको छैन, हामीले त भेटेर कुरा गरेका छौँ उहाँसँग। हामीले खास गरी सार्वजनिक यो जग्गाहरू जुन काङ्ग्रेस एमाले माओवादी मिलेर देशव्यापी रूपमा खाएका छन्, हेर्नुहोस्, इभन राष्ट्रिय निकुञ्जको जग्गा, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा खाएका छन्, त्यो जग्गादेखि लिएर जति पनि हामीले फेला पारेका छौँ यो सार्वजनिक जग्गाहरू हिनामिना भएको, अहिले यो माधव कुमार नेपालको हकमा त यो बालुवाटार लगायतको केसहरू त्यो हामीले उत्खनन गरेका थियौँ र प्रहरीलाई हामीले त्यसको आउनु भएको थियो, प्रहरीहरू त्यो मुद्दा चलिरहँदाखेरि हामीले प्रमाण पनि दिएका छौँ। यी समग्र घटनाको सम्बन्धमा तपाईँको संसदमा 20-21 सिट छ, ठुलो आवाज हुन्छ त्यो, यो बोल्नुहोस्, प्रमाण हामी दिन्छौँ भनेर हामीले भनेको उहाँले त्यो त्यतातर्फ दिलचस्पी लगाउनु भएन। उहाँको दिलचस्पी चाहिँ गृहमन्त्रीतर्फ थियो र गृहमन्त्री हामीले भेटेको केही समय पछाडि तुरुन्तै तपाईँ सरकारमा नजानुहोस् भनेर पनि हामीले खबरदारी गरेका थियौँ। लगायतका धेरै कुराहरू छन् उहाँले जानी जानी नै एरर गरेको। तपाईँको न्यायालयमा चाहिँ प्रधान न्यायाधीशको नियुक्ति पनि गैर कानुनी थियो, त्यसमा उहाँहरूले आवाज उठाउन सक्नुहुन्थ्यो। त्यो डिपी अर्याललाई त हामीले भेटेर भनेका छौँ, यो तरिकाले गैर कानुनी छ हेर्नुहोस् है, हामीले त्यसै बोलेको होइन, कानुनी देखाएर बोलेका छौँ हामीले। उहाँले त्यसमा पनि गएर हस्ताक्षर गरिदिनु भयो, ठिक छ भनिदिनु भयो भने उहाँहरू मिलीभगत चाहिँ धेरै कुरामा काङ्ग्रेस एमाले माओवादीसँग गरिसक्नु भएको छ, त्यो अर्थमा म विश्वास गर्दैन। तैपनि होइन यिनीहरू चाहिँ होइन हामीले गलत गरेछौँ भनेर उहाँहरू करेक्सन भएर आउने बाटो फेरि पनि यो व्यवस्थाको पक्षधर भएर चाहिँ करेक्सन हुनै सकिँदैन, आफू सदाचारी हुनै सकिँदैन, सदाचारी चाहेर पनि हुन सकिँदैन, निरपराधी चाहेर पनि हुन सकिँदैन। अपराध गरेर मात्रै यो व्यवस्था टिकाउन सकिन्छ, अपराधी भएर मात्रै यो व्यवस्था टिकाउन सकिन्छ, किनभने यसले यो व्यवस्थाले परिकल्पना गरेकै राष्ट्रघात, अपराध र व्यथिति हो। त्यसैले म सदाचारी छु भन्ने अनि यो व्यवस्थाको पनि म पक्षधर हुँ भन्ने गर्यो भने चाहिँ त्यहाँ कुरा मिल्दैन, त्यो भनेको विरोधाभासपूर्ण हुन्छ। जो सदाचारी हो त्यसले यो व्यवस्थाको पक्ष लिँदै लिँदैन। त्यसैले उहाँहरू करेक्सन भएर आउने अझै ठाउँ छ, भुलचुकमा गर्नुभयो होला उहाँहरूले पनि गर्न चाहिँ अब त्यही हेर्ने हो भनेदेखि त काङ्ग्रेस एमाले बराबर गर्नुभएको छ, माओवादी बराबर गर्नुभएको छ, किनभने उनीहरूको लामो समयमा गरेका धेरै अपराध उहाँहरू छोटो समयमा त्यति धेरै अपराध उहाँहरूले पनि गरिसक्नु भएको छ, थुप्रै अपराध छन् उहाँहरूले पनि गरेका। त्यस कारणले अझै उहाँहरू चाहिँ कान्छो भएको कारणले गर्दाखेरि उहाँहरूलाई नेपाली नागरिकहरूले एकपटक कुनै तरिकाले फेरि मत पाएर यी सबैतिर इरिटेट भएको मत त्यता खनिएर जित्नु होला, अलग कुरा हो, जित्नु सबै थोक होइन नि। 64मा माओवादीले जितेको होइन र काङ्ग्रेसले दुई तिहाई नै ल्याएको हो नि त कुनै जमानामा। त्यसैले त्यो सब थोक होइन रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। मुख्य कुरा नीति हो, मुख्य कुरा व्यवस्था हो। त्यसैले उहाँहरू कुन व्यवस्थाको पक्षधर हो, उहाँहरूले त्यो भालेपोथी चाहिँ छुट्याएर क्लियर कट भएर आउनुपर्छ। अब अहिले कति समाचार आइरहेका छन्, पहिला उहाँ सङ्घीयताको पक्षधर नै हो, कुर्लिनुहुन्थ्यो, अहिले उहाँ सङ्घीयतामा चाहिँ यो पुनर्विचार गर्नुपर्छ, संविधान पुनर्लेखन गर्नुपर्छ लगायतका कुराहरूमा चाहिँ जेलभित्रैबाट चाहिँ रवि लामिछाने बोले भनेर समाचार आइरहेछन्। त्यसैले उहाँहरू आउने सिम्टम्स त देखाइसक्नु भएको छ। त्यसैले यो व्यवस्थाभित्र रहनुभयो भनेदेखि हुने एउटा खतरा के हो भन्दाखेरि काङ्ग्रेस एमाले र माओवादीले यो व्यवस्था ल्याएको क्रेडिट लिन्छन्, ती सबै अपराधमा चुर्लुमा डुबिसकेका छन्। यो व्यवस्थामा रवि लामिछाने अर्थात् यो राष्ट्रिय स्वतन्त्र पार्टी यदि जानेर यसमा अडान राख्ने हो भनेदेखि काङ्ग्रेस एमाले र माओवादी जस्तै दुर्गन्धित भएर उहाँहरूसँगै मिलेर 3 अपराधीका ठाउँमा 4 अपराधी भएर रहने भन्दा अर्को केही उपाय हुँदैन।
अब बालेनजीको विषय चाहिँ
बालनजीले अहिलेसम्म हामीले बाहिरबाट हेर्दाखेरि गरेको काम त्यत्रो धेरै प्रश्न उठाउनु पर्ने ठाउँ छैन। सामान्य प्राविधिक केही कुराहरू ह्युमन एररको रूपमा त उहाँका पनि छन्। तर राजनीतिज्ञ र नेता भनेको त्यो हो जसले देश सङ्कटमा परेको बेला नागरिकहरूका लागि आवाज दिन्छ। राजनीतिज्ञ र नेता भनेको त्यो हो जो देश अप्ठ्यारोमा परेका बेला निकासको लागि बाटो अर्थात् सोलुसन प्रशस्त गरिदिन्छ। उहाँले त्यो नगरिकन बस्नु चाहिँ उहाँ कुनै भेस्टेड इन्ट्रेस्टबाट, राजनीतिको भेस्टेड इन्ट्रेस्टबाट नबोल्दाखेरि मलाई लाभ हुन्छ, नखुल्दाखेरि मलाई लाभ हुन्छ भनेर बस्नुभएको हो भनेदेखि उहाँलाई पनि यसले काहीँ पुर्याउँदैन। प्रचण्डहरू जस्तो बिहानदेखि बेलुकासम्म बोलिरहनु तर अपराधै अपराध बोल्नु, जनतालाई छलछामी बोल्नु, त्यो धेरै बोल्नु पनि ठिक होइन। तर अप्ठ्यारो परेको अवस्थामा त्यो अप्ठ्यारोबाट देश र नागरिकलाई यतातर्फ जाँदाखेरि चाहिँ सही हुन्छ है भनेर नभनिदिनु पनि फेरि त्यो अर्को अपराध हुन जान्छ। त्यो भनेको आशंका के हो भन्दाखेरि उहाँ अहिले यिनीहरू धेरै बोलेका कारणले जनताले पत्ताएनन्, त्यसैले मैले पनि बोलेँ भने पत्ताउँदैनन्, त्यसैले नबोल्दाखेरि चाहिँ मेरो राजनीतिक भविष्य सुरक्षित छ भनेर उहाँको एकजनाको आफ्नो भविष्य, राजनीतिक भविष्य सुरक्षित गर्नतर्फ मात्र लागेको हदसम्मको कुरा चाहिँ बालनजीले एरर गरिसक्नु भएको छ। उहाँ खुल्ने बेला हो, किनभने देश आन्तरिक रूपमा मात्र होइन, यो बाह्य शक्ति केन्द्रहरूको क्रीडास्थल। तपाईँको यो भूराजनैतिक परिस्थितिलाई हेर्नुहोस्, अन्तर्राष्ट्रिय भूराजनीतिक परिस्थितिलाई हेर्दाखेरि सबै समीक्षा गर्दाखेरि नेपालले एउटा क्लियर कट बाटो, राजनीतिक बाटो समाउनु पर्ने स्थिति छ। यो अहिले भइरहेको बाटोबाट चाहिँ हुने के हो भन्दाखेरि संस्थागत रूपमा रहेको एउटा गौरवमय इतिहासको अन्त्य पछाडि त्यो गौरवमय इतिहासलाई परिपूर्ति गर्ने काङ्ग्रेस, एमाले र माओवादीबाट कुनै पनि संस्थागत चरित्र स्थापना गर्नै सकेनन्। त्यो भ्याक्युम छ। भ्याक्युम भएको अब यो अहिले भ्याक्युम छ, खाली छ। त्यो खाली ठाउँमा खराब चिज आएर पसिदिने र त्यो खराब चिजले खाली ठाउँ भरिदिने प्रशस्त सम्भावना रहेको कारणले त्यो खाली ठाउँलाई अघि तपाईँले भनेको बालेन जस्ता मान्छेहरूले एउटा विचार दिएर, किनभने आशाको एउटा केन्द्र बन्न गए नि त कुनै न कुनै कारणले गर्दा, होइन हो, ती मान्छेहरूले र हर्क साम्पाङहरूले पनि एउटा साम्प्रदायिक फिलिङ छोडेर, है, त्यो जातीय र धार्मिक फिलिङ छोडेर राष्ट्रिय भावनालाई प्रतिनिधित्व गर्ने किसिमको एउटा आवाज उहाँहरूले पनि दिनुपर्ने हुन्छ। जो जो माथि अहिले तपाईँले उठाएका नामहरू, जो जो माथि जनताको एक प्रकारको यी सबैले बर्बाद गरे देश भने तिनीहरू आइदिए हुन्थ्यो भनेर चाहिँ आशा गरिरहेको अवस्थामा त्यो आइदिनु भनेको आवाज मार्फत आउने हो। उहाँहरूले एउटा आवाज मुखरित गर्नुपर्ने हुन्छ। त्यो आवाज देश र जनतालाई यो भ्रमित अवस्थामा रहेको अवस्थामा उहाँहरूले एउटा निकास, यो है क्लियर कट बाटो भनेर बाटो देखाउनेतर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नदेखाउनु, आवाज नदिनु चाहिँ बालनजीहरूको गल्ती छ।
अब हरि सर, हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। दुईटा सामान्य सेगमेन्ट छ हामीसँग, म दुईटा प्रश्न गर्छु तपाईँलाई।
हजुर,
अहिलेको परिवेशमा मेरो पहिलो प्रश्न, अहिलेको परिवेशमा सम्माननीय प्रधानमन्त्रीलाई एक किसिमको सामान्य नागरिक बनेर प्रश्न गर्न मौका पाउनुभयो भने तपाईँले तिनवटा प्रश्न के गर्नुहुन्छ?
तिनवटा प्रश्न गर्नु पर्यो तपाईँहरूले। मैले उहाँलाई सोध्ने प्रश्न, तपाईँहरूले विगत 35 वर्षदेखि आफू रहेर वा आफ्ना मान्छे राखेर वा आफूले समर्थन गरेको दललाई सत्तामा पुर्याएर यो देशमा जे जे चिजहरू उत्पत्ति भए, परिणामको रूपमा आए, सबै खराब आए, अलमोस्ट खराब आए। यहाँ फेरि निराशातर्फ लगो भन्छन्, त्यो तथ्यले बताउँछ सबै खराबीतर्फ आए। तपाईँ आर्थिक समृद्धिको कुरा गर्नुहोस्, 28 खरब लोनदेखि लिएर युवा बेरोजगारीको कुरा गर्नुहोस् र अन्तर्राष्ट्रिय नेपालको सम्बन्धको कूटनैतिक सन्तुलनको कुरा गर्नुहोस्, सबै बर्बादी छ, सबै बर्बाद छ। यो अलिकति सानो देश र गरिब देश भएको कारणले गर्दाखेरि यो सतहमा बाहिर देखिने गरी नआएको, तर विस्फोट हुँदाखेरि यो अहिले मैले भनेका तिनवटा त्यो फ्याक्टरहरूबाट यो कुरा छताछुल्ल हुन्छ र देशै रहन नसक्ने स्थितिमा भनेको त्यो किसिमको क्रुसियल कन्डिसनमा देशलाई पुर्याएको छ यिनीहरूले। खड्गप्रसाद ओली, शेरबहादुर देउवाहरू, प्रचण्डहरू यिनीहरूले पुर्याएको छ। मैले सोध्ने प्रश्न के हो भन्दाखेरि तपाईँले यो अवस्थामा देशलाई पुर्याउनु भयो। अब अरू कार्यकर्ताले ताली बजाउनन्, म त तपाईँले होइन भन्नुभयो भनेदेखि म 20वटा तथ्य दिन्छु र हो भन्ने बनाइदिन्छु। यो अवस्थामा पुर्याउनको लागि आफ्नै बुद्धिले, आफ्नै क्षमताले र आफैले इन्टेन्सनली पुर्याउनु भयो कि तपाईँहरू बाध्य, कोही कतैबाट इन्टरनल फोर्सबाट बाध्य हुनुहुन्थ्यो, के हो यो कुरा जनतालाई भनिदिनुहोस्, किनभने तपाईँको जीवनको उत्तरार्धमा पुग्नु भएको छ। तपाईँले साँचो कुरो बोलिदिएको कारणले गर्दाखेरि भावी पुस्ताले एउटा सही बाटो लिन सक्ने सम्भावना रहन्छ। यो कुरो बोलिदिनुहोस्। तपाईँ आफैले यो गलत गर्नुभयो, आफ्नै बुद्धि विवेकले जाने जाने वा अन्जानमा, वा तपाईँहरूलाई यो गराउन कसैले बाध्य गरायो, कसैको केही खाइदिनु भएको थियो, सो that तपाईँहरूले गर्नुपर्ने भयो, के हो? एउटा प्रश्न म त्यो सोध्छु। दोस्रो प्रश्न, अब त छोटो प्रश्न सोधिदिन्छु, अब त अति भयो, एनफ is enough भन्छ नि, कहिले छोड्नुहुन्छ? छोडिदिनुहोस् न, कहिले छोड्नुहुन्छ? यो तपाईँले समाइरहेको राजनीति कहिले छोड्नुहुन्छ? छोडिदिनुहोस् न, त्यो सोध्छु। तेस्रो चिज, बिरामी पनि हुन्छ शारीरिक रूपमा, तपाईँलाई त थामेको पैसाले हो। तपाईँ हाम्रो जस्तो आर्थिक हैसियत भएको सामान्य नागरिकको जस्तो आर्थिक हैसियत भएको मान्छे हो भने त्यो रोग लागेर बाँच्दैन नि त। त्यसैले मैले भन्छु, अब मान्छेले अन्यथा लिन्छन्, मैले पुष्टि गर्दिनँ यो कुरा भनेको, उहाँ बाँचेको पैसाले हो। करिब करिब 1500, 1 लिटर बोतलको पानीलाई 1500 पर्ने पानी खाएर होइन, त्यो त सामान्य नागरिकले त खान सक्दैन नि, होइन हो। औषधि, स्वास्थ्य उपचार, उहाँको रेख देखभाल, त्यो सबै पैसा चाहिन्छ भने पैसाले बाँच्नु भएको छ। पैसाले पनि सधैँ त बचाउँदैन, हरेक चिजको एउटा सर्टेन आयु हुन्छ। अर्थात् सर्टकटमा भन्दा तपाईँ उत्तरार्धमा, जीवनको उत्तरार्धमा हुनुहुन्छ। उमेरको हिसाब किताबले भन्नुहोस्, अर्थात् तपाईँको स्वास्थ्य अवस्थाको हिसाब किताबले भन्नुहोस्, तपाईँ उत्तरार्धमा हो। अहिलेसम्म तपाईँले राजनीतिमा सब चिज देख्नु भएको छ, यो देश बर्बादी हुने सब चिज देख्नु। अहिले मैले भूमिका बाँधेर भन्ने तर सकेँ, तर यो अन्तिम अवस्था आएको बेला मैले सरी टु से यो कुरा भन्नलाई, किनभने मान्छेको त्यो कामना गर्नु हुँदैन, जतिसुकै खराब भयो भने मान्छेको मृत्युको कामना गर्नु हुँदैन, तर आउँछ नि त अन्तिम अवस्था त मलाई पनि आउँछ नि, होइन? अन्तिम अवस्था आएको बेलामा तपाईँ होसमै रहनुभयो भनेदेखि यो तपाईँले देखेका भोगेका सबै चिजहरू अब म त मरेर जाने भएँ, तर अब भावी पुस्ताले चाहिँ यस्तो नगरोस् भनेर यहाँ यहाँ गलत गऱ्यौँ, गलत भएको थियो, यस्तो नगरोस् है कसैले भनेर तपाईँ सन्देश प्रवाह गर्नुहुन्छ कि जे जति अपराध भए भए अब त्यसलाई पनि हाइड गरेर लुकाएरै जाउँ, किनभने म भौतिकवादी मान्छे हुँ, भौतिकवादी हो नि त यिनीहरू त, कम्युनिस्टहरू भने त मरिसकेपछि डुमै राजा, त्यो फेरि शब्दलाई कसैले अन्यथा ठान्ला, त्यो मैले एउटा नेपाली लोकोक्ति मात्रै प्रयोग गरेको हो, होइन? डुमै राजा भन्दाखेरि त्यहाँ अर्कै अर्थ लगाउला, मरेपछि डुमै राजा, यो भौतिकवादी दुनियाँ हो, भौतिकवादी ब्रह्माण्ड हो, यहाँ केही पनि हुँदैन, त्यसैले जे जे गरियो गरियो सकियो भन्नुहुन्छ कि होइन? मेरो देशलाई मैले केही सन्देश दिएँ भने भावी पुस्ताले हामीले जस्तो एरर नगर्ला, गलत नगर्ला, अपराध नगर्ला भनेर यस्तो यस्तो थियो है, हामी बाध्य भएका थियौँ, तपाईँहरू चाहिँ बाध्य नहुनुहोस् भनेर केही सन्देश दिनुहुन्छ? यी तिनवटा प्रश्न।
अनि अर्को प्रश्न चाहिँ मेरो यही सेगमेन्टको दोस्रो प्रश्न, यही अवस्थामा अथवा अहिलेकै परिवेशमा तपाईँलाई 24 घन्टा प्रधानमन्त्रीको सिट दिइयो भने सम्पूर्ण संयन्त्र तपाईँलाई खुल्ला रूपमा छोडिदिएर तपाईँ के गर्नुहुन्थ्यो 24 घन्टाभित्रमा?
हजुर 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 त्यो नायक फिल्मको उ ल्याउनु भयो होइन? अब त्यो नायक, अब संविधानमा त्यो व्यवस्था त छैन। तपाईँले हाइपोथेटिकल्ली त्यस्तो भयो भनेदेखि
होइन, यदि नेपाली जनताको आशा हुन्छ नि मलाई 24 घन्टा टाइम दिए त म यो गर्थेँ भन्ने हुन्छ, त्यो किसिमले मैले तपाईँलाई सोध्न चाहेँ।
हजुर मलाई त अहिले बर्निङ इस्युजको रूपमा रहेको चाहिँ है, म त्यसलाई पुष्टि गरेरै भनिदिन्छु, यो देशको समृद्धि नहुनु, समृद्धि नभएको कारणले गर्दाखेरि युवा अवस्थाका मान्छेहरू दिनको अघि बिहान मात्र मैले एउटा अथेन्टिक रिपोर्ट पढिरहेको थिएँ, 11 महिनामा 7,60,000 मान्छे विदेशी, 11 महिनामा, यो विगत 11 महिनामा 7,60,000 मान्छे बाहिरिएको रेकर्ड छ है, अथेन्टिक रेकर्ड हो त्यो। यो सबै हुनुको कारण आर्थिक समृद्धि नहुनु हो र आर्थिक समृद्धि नहुनु भनेको अकुत भ्रष्टाचार हो। त्यसैले टप मोस्ट रहेका नामै मलाई भन्न छैन, खड्गप्रसाद ओली, उहाँहरूले त्यसमा केही भन्न पाउनुहुन्न कि है। शेरबहादुर देउवा, निजको वाइफ आरजु देउवा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, कहाँ गरे म त सदाचारी भन्छन्, हामीसँग छ प्रमाण है बाबुराम भट्टराईको सहित लगायतका कमसेकम काङ्ग्रेस एमाले र माओवादी प्रचण्ड, वर्षमान पुनहरू है लगायतका 50जना मान्छेलाई म त्यो 24 घन्टाभित्रमा पहिला गिरफ्तार गर है, पहिला थुन अनि सुनको नीति लिन्थेँ। पहिला सुनेर थुन्ने भन्छन् नि यिनीहरू चाहिँ, होइन, पहिला थुन अब त्यस पछाडि सुन, अब अनुसन्धान गर्ने भनेर 50जना मान्छे गिरफ्तार गर्थे। म कारण भनिदिन्छु। त्यस पछाडि यो भ्रष्टाचार न्यूनीकरण हुन्छ। न्यूनीकरणले नेपालको जुन पैसा समृद्धि भनेको त पैसा न हो, त्यो व्यक्तिको पकेटमा, व्यक्तिको खल्तीमा पुग्दैन, राज्यको उसमा रहन्छ। त्यो राज्यको ढिकुटीमा रहेको पैसाले समृद्धि दिन्छ। त्यो समृद्धिले रुँदै रुँदै एयरपोर्टबाट अगाडि मैले डाटा भनिदिएँ, त्यसरी युवाहरू विदेश जानु पर्दैन। त्यो युवाहरू विदेश गएन भनेदेखि अहिले त नेपालमा हेर्नुहोस्, अपराधको विरुद्धमा, अन्यायको विरुद्धमा बोल्ने मान्छे छैन। किन भन्दाखेरि सचेत मान्छे चाहिँ सबै बाहिर गइसक्यो हो। त्यो अवस्था पनि अन्त्य हुन्छ। म थालनी त्यहाँबाट गर्थेँ, किनभने 24 घन्टामा अरू धेरै काम गर्न सक्ने अवस्था छैन। अब म पछाडि आउने मान्छेमा त 24 घन्टामा निस्किन्थेँ। मैले त्यो किन भनेको भन्दाखेरि सकिँदो रहेछ है, चाह्यो भने सकिँदो रहेछ भन्ने एउटा उदाहरण म त्यसरी छोडिदिन्थेँ। मैले गर्थेँ त्यही। म 50जना काङ्ग्रेस एमाले माओवादीभित्रको 50जना मान्छेलाई थुन्थेँ अनि सुन्थेँ, त्यो काम।
अब अन्तिममा चाहिँ नेपाली जनतालाई आह्वानसँगै राज संस्था पुनर्स्थापनाको जुन आन्दोलन छ त्यो आह्वानसँगै अबको आन्दोलनको स्वरूप बताइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
हजुर हजुर। अब मैले यो व्यवस्थाको डराउनु पर्ने, हिचकिचाउनु पर्ने केही रहेन। तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत भनिदिएँ, यो व्यवस्था धेरै कारणले गर्दाखेरि यो व्यवस्था नेपाल र नेपालीको हितमा छैन। राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले छैन, आर्थिक समृद्धि र विकासको दृष्टिकोणले छैन, र अपराध र व्यथिति घटाउने, न्यूनीकरण गर्ने अर्थात् त्यसलाई हुनै नदिने दृष्टिकोण, यी दृष्टिकोणबाट यो व्यवस्थाले नै अपराध गराइरहेको छ। यो व्यवस्थाले नै राष्ट्रघात, हित होइन राष्ट्रघात गराइरहेको छ र स्वाधीनताको विरुद्धमा छ। म तपाईँलाई उदाहरण भनिदिउँ, कोही बोल्दैन। महाकाली पारी चाँदनी र दोधारा भन्ने दुईटा गाउँपालिका छ। त्यति मात्र छैन, मैले यो धेरै पटक धेरै ठाउँमा भनेको छु, महाकाली पारी तपाईँको लिम्पियाधुरा लिपु लेक छ र त्यसको नक्सा पनि हाम्रो अनुसूचीमा, संविधानको अनुसूचीमा छ। तर संविधानकै अनुसूचीमा राष्ट्रिय गान चाहिँ के छ भन्दाखेरि सार्वभौम भई फैलिएका मेची महाकाली भन्छ र महाकाली भन्दा पारी हाम्रो जमिन भएको परिकल्पना गर्दैन। म अझ तपाईँलाई भनिदिउँ, संविधानले नै उल्लेख गरेको छ के भन्दाखेरि हाल कायम रहेको क्षेत्र र पछि युद्ध वा अन्य कुनै कम्प्रोमाइज मार्फत प्राप्त हुने क्षेत्र पनि नेपालको भूभाग हुनेछ भनेको छ। तर राष्ट्रिय गानले र संविधानले त्यो राष्ट्रिय गान मार्फत अनुसूचीकरण गरिएको संविधानबाट के अरे राष्ट्रिय गान मार्फत नेपालको सिमाना त्यहाँभन्दा पारी जान नपाउने अवस्था बनाएको छ। मैले एउटा उदाहरण भनिदिएको, यो व्यवस्था र यो व्यवस्था अन्तर्गत अङ्गीकार गरिएका सबै चिजवस्तुहरू राष्ट्रघातमा छन् है। त्यसैले मैले हिचकिचाउनु पर्दैन यो व्यवस्थाको विरुद्धमा बोल्नको लागि। मसँग धेरै, म व्यवस्थाको विरुद्धमा बोल्नका लागि मात्र बोलिरहेको छैन, कारण छन्, तथ्य मसँग धेरै छन्। तपाईँको समयको पाबन्दीलाई मध्यनजर गरेर सबै व्यक्त गर्न सकिन्, तर एउटा उदाहरण मैले त्यो भनिदिएँ है। मैले धारा 42 को कुरा गर्थेँ, समानुपातिकमा कस्ता मान्छे छिराउँछ। प्रत्यक्ष हार्यो भनेदेखि त्यो अपराध त्यो नगइकन नहुने भइसके पछाडि ऊ वामदेव लगायतका यस्ता लठुवाहरू त्यहाँ लानै पर्यो होइन भने हिजो त्यो कान्छाराम तामाङले भनेका मान्छेहरू पनि हारे भने फेरि आउँछन् होइन भने यो संविधानका धारा, त्यस अन्तर्गत बनेका कानुन, यी सबैले व्यथिति सिर्जना गर्ने अवस्था छ। त्यसैले यो व्यवस्थाको विकल्प खोज्नुपर्छ। त्यो खोज्दाखेरि के हो त भन्दाखेरि हामीले भनिरहेको संवैधानिक राज संस्था हो है। यसमा तपाईँले जोडेको प्रश्न चाहिँ यो आन्दोलन अलिकति बिथोलियो, राज संस्था पुनर्स्थापनाको आन्दोलन यो कता कता अलिकति कमजोर अर्थात् डिरेल भए जस्तो देखिन्छ, त्यसलाई कसरी अगाडि बढाउने, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ जुन छ यसमा खुलेरै भनिदिउँ, दुई तिनवटा कुराहरूको अभाव छ, ल्याकिङ छ। त्यो ल्याकिङ के हो भन्नुहुन्छ भन्दाखेरि राज संस्थाप्रति आस्था राख्ने तमाम मान्छेहरू, लाखौँ मान्छेहरू छन्, ती मान्छेहरू एउटै मोर्चा, एउटै दल वा एउटै कुनै पनि फोरममा, सर्टेन फोरममा कन्क्रिट रूपमा सङ्गठित हुन नसक्नु एउटा कारण हो। तपाईँ एकातिर छरिने, अर्को अर्कोतिर छरिने, अर्को अर्कोतिर छरिने, तर उद्देश्य चाहिँ एउटै हुने, राज संस्थै हुने, एउटा कारण थियो। त्यो भइरहेका मान्छेहरूमा पनि राज संस्थाको आवश्यकता र औचित्यताको सम्बन्धमा पर्फेक्ट तरिकाले प्रशिक्षित हुन नसक्नु, प्रशिक्षण दिन नसक्नु दोस्रो कुरा हो। दोस्रो अभाव अर्थात् ल्याकिङ हो। आन्दोलन तुएको छैन, मरेको छैन, मर्दैन। किन मर्दैन भन्दाखेरि यो आन्दोलन भनेको त एकीकरण अभियान, नेपालको पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान र एकीकरण मार्फत एक बनाएको नेपाल, त्यो गौरवसँग जोडिएको आन्दोलन हो, त्यो विचार हो। यो चान्चुने आन्दोलन होइन, मर्दैन, त्यो विचार मर्दैन। कोही कोही बेला कमजोर भएको जस्तो देखिन्छ। मैले कारण भन्ने यो आन्दोलन अलिकति कमजोर भए जस्तो किन देखिएको भन्दा दुईटा कारण थियो, सङ्गठित हुन नसक्नुको अवस्था र प्रशिक्षण र प्रशिक्षित हुन नसकेको एउटा कारण। किनभने राजनीतिमा वेल इन्स्ट्रक्टेड हुनुपर्छ कि त्यो इन्स्ट्रक्सन छैन, होइन भनेदेखि कोही बेला दिमाग छरिन सक्छ। तेस्रो कुरा भनेको जङ्गिने तरिकाले दुश्मनहरूको विरुद्धमा जङ्गिएर कार्यकर्ताहरूलाई भरोसा दिलाउने तरिकाले नेतृत्व प्रदान गर्न नसक्ने नेताहरू रहनु, यो अरू सहायक कारणहरू छन्। यो अहिले मैले भनेका तीनवटा कारणबाट अलिकति डिरेल भए जस्तो देखिन्छ। तर मैले अगाडि नै भन्ने, गौरवपूर्ण कालजयी इतिहाससँग र त्यो विचारसँग जोडिएको आन्दोलन हो। त्यो भएन भने नेपालको स्वाधीनता रहँदैन। त्यसैले नेपाली नागरिकहरूले यो बुझेको कारणले गर्दा यो विचार हो, यो विचार मर्दैन, अझ खरिएर तिखारिएर तिखो रूपमा चाहिँ सङ्गठित पनि भएर प्रशिक्षित पनि भएर र नेतृत्व पनि यही भइरहेका मध्येबाट वा अन्य नयाँ नेतृत्व, एकदमै दमदार नेतृत्व अगाडि आउँछ र आन्दोलन अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।
समय संवादका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हवस्, thank you.